आज हाम्रो माझमा एकजना अतिथि हुनुहुन्छ। उहाँ अनुग्रह गृहमण्डली मेचीनगर 5 का नेपाली ख्रिस्टियन नागरिक सङ्घको केन्द्रीय अध्यक्ष, साथै झापा इसाई समाज बाहुनडाँगी उपशाखाको अध्यक्ष समेत रहनुभएको पास्टर हरिकुमार थापासँग केही छोटो कुराकानी गर्न गइरहेका छौँ। हुन्छ, यो समयमा पास्टरज्यूलाई स्वागत छ।
जय मसीह।
हजुरसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। हजुर एउटा नेपाली ख्रिस्टियन नागरिक सङ्घको केन्द्रीय अध्यक्ष समेत रहनुभएकोले यहाँलाई बधाई पनि हामी दिन चाहन्छौँ। म यहाँहरूलाई केही कुरा राख्न गइरहेको छु र हाम्रा जिज्ञासाहरू र विभिन्न जनसमुदायको जिज्ञासाहरूलाई खुलाइदिनको निम्ति आज यो समयमा हजुरसँग हामी केही कुरा गर्न गइरहेका छौँ। प्रश्नको क्रममा म यहाँलाई सोध्न गइरहेको छु, नेपाली ख्रिस्टियन नागरिक सङ्घ भनेको के हो, यो स्पष्ट पारिदिनुहुन्छ कि?
हुन्छ, यहाँहरूलाई धन्यवाद। विशेष गरेर परमेश्वरलाई महिमा होस्, यो मौका तपाईँले दिनुभयो। र नेपाली ख्रिस्टियन नागरिक सङ्घ भनेको चाहिँ हाल अहिले झापामा केन्द्र भएर देशव्यापी रूपमा चाहिँ एउटा सङ्गठन विस्तार गर्ने एउटा योजना, प्लानिङ र किन जन्मियो भन्ने कुरा म अलिकति तपाईँलाई बताउँ। यो जन्मिनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि नेपालमा तपाईँ र म जो चाहिँ एउटा क्रिस्चियन समुदायभित्र आफ्नो कार्यलाई सेवारत रूपमा लिएर जाँदै गर्दाखेरि, आफ्नो भूमिकाहरू खेल्दै गर्दाखेरि सहज ढङ्गले सरकारको नीतिअनुसार गर्न नपाउँदा, गर्न नसक्दा, गर्ने क्रममा सरकारले विभिन्न परिस्थितिबाट, विभिन्न कोणबाट रोक लगाउँदाखेरि जन्मिएको एउटा सङ्घ हो। यस कारणले गर्दा यो सङ्घको उद्देश्य भनेको चाहिँ एउटा मानव अधिकारवादी सङ्घ हो। ह्युमन राइट्स भएको कारणले हाम्रा मानिसहरूलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ यो सङ्घ बोलिदिने, एकदमै त्यस्तो व्यक्तिको पक्षमा उभिएर चाहिँ काम गर्ने सङ्घ हो। यस उद्देश्यले जन्मेको। र अर्को एउटा जन्मेको उद्देश्य चाहिँ हाम्रा मानिसहरूलाई, क्रिस्चियन समुदायभित्रमा बसेका मानिसहरूलाई उठाउनको निम्ति अनि सरकार समक्ष आफ्नो आवाज पुर्याउनको निम्ति जन्मेको सङ्घ हो यो।
हजुर, भन्दाखेरि यो चाहिँ एउटा मानव अधिकार सङ्घको रूपमा सङ्गठन भएको छ।
ज्यू, हजुर।
अनि यो सङ्गठनले, यो सङ्घले चाहिँ क्रिस्चियनहरूको हक र हितको लागि वकालत गर्ने,
हजुर हजुर
हजुरको भनाइअनुसार। अनि यो सङ्घले चाहिँ अहिले कुनै क्रिस्चियनहरूको हक र हितको लागि अहिले केही वकालतहरू गरिरहेको छ कि छैन, यसलाई केही स्पष्ट पारिदिनुहुन्थ्यो कि?
यो गरिरहेको छ विभिन्न ठाउँमा विभिन्न तरिकाले, कुनै बेला प्रत्यक्ष रूपमा, कुनै बेला अप्रत्यक्ष रूपमा काम गरिरहेको छ हाम्रा मानिसहरूलाई अप्ठ्यारो पर्दा विभिन्न ठाउँमा। अनि यो चाहिँ प्रहरी डिपार्टमेन्टको एउटा पदनीय सदस्य भएको कारणले गर्दाखेरि यो सङ्घले जहिले पनि सरकारको एउटा पुलिस डिपार्टमेन्टलाई अथवा प्रशासनलाई लिएर काम गर्ने भएको कारणले गर्दाखेरि विभिन्न कोणबाट सहयोग भइरहेको छ। मण्डलीलाई टेवा पुर्याइरहेका छौँ, पुगिरहेका छन्।
भनेपछि यस सङ्घले चाहिँ क्रिस्चियनहरूको हक हितको लागि काम गरिरहेको छ र एउटा मानव अधिकार सङ्घ हो। र यसले चाहिँ अनि मानव अधिकार सङ्घ यो हजुरले भने जुन सरकारसँग आबद्ध रहेर मातहतमा रहेर चाहिँ काम गर्ने एउटा सङ्घ भएको कारणले अहिलेको अवस्थालाई हेर्दाखेरि त अहिले जुन सरकारले, नेपालको सरकारले अथवा प्रहरी प्रशासनहरूले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ दबाइरहेको हामी पाउँछौँ नि, तल्लो स्तरमा राखिरहेको, अलिक पल्लो ठाउँमा राखेको हामी पाउँदछौँ। यो सङ्घले चाहिँ यहाँको जनगुनासोहरू आइरहेको छ कि यो सङ्घले चाहिँ एउटा प्रहरी प्रशासन अथवा सरकारसँग आबद्ध समन्वय गरेर काम गर्ने भएको हुनाले कति अनि क्रिस्चियन समुदायमा परेका ती कष्टहरू चाहिँ त्यसमा वकालत गर्न सकेको छैन भन्ने कुराहरू गुनासोहरू आइरहेछन्। यसमा के भन्नुहुन्छ तपाईँ?
यो विषयमा चाहिँ विशेष गरेर चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ कि यस्तो परिस्थिति हुँदै गर्दा जुन हाम्रो देशको परिस्थिति छ र यो परिस्थिति चाहिँ एउटा राजनीति परिस्थिति चाहिँ एउटा स्थिरता नभएको कारणले गर्दा हो। र हाम्रो जुन एउटा राजनीतिक परिस्थिति छ, यो परिस्थितिमा चाहिँ धेरै कुराहरू बिग्रिए र हाम्रा अग्रज भनौँ जो राजनीतिक दलका हाम्रा शीर्ष नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ संविधानलाई चाहिँ आफ्नो मनमानी अथवा आफ्नो खुसीले चलाएको कारणले गर्दा हो। यस कारणले गर्दा भोलि यो अवस्था हुँदै गर्दाखेरि चाहिँ सङ्घ जन्मेको उद्देश्य चाहिँ किन भन्दाखेरि यो बेलामा चाहिँ हामी केही गर्न सकौँ है, क्रिस्चियन समुदायभित्र परेका अत्याचारमा परेका अन्यायमा परेकाहरूलाई चाहिँ काम गर्न सकौँ र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीले गरिरहेका छौँ। र जहाँसम्म मलाई लाग्छ हामीले सुने अनुसार अथवा देखे अनुसार, हामीलाई जानकारी भए अनुसार हामीले यो काम गरि नै रहेका छौँ। कति ठाउँमा हामीले पुग्न सकेका छैनौँ होला, तर हामीलाई जानकारी आएअनुसार, हामीलाई सूचना आएअनुसार हामीले यो काम गरिरहेका छौँ। प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा हामीले यो काम गरिरहेका छौँ।
यो मानव अधिकार सङ्घ एउटा मानव अधिकार भनेको मानिस मानव जातिहरूको हित र अधिकारको निम्ति वकालत गर्ने सङ्घ भन्ने बुझिन्छ होइन। र यहाँनिर चाहिँ यो सङ्घले चाहिँ अब राहत सामग्री वितरणको कामहरू चाहिँ प्राय गरेको देखिन्छ। अनि यो यसको मुख्य उद्देश्य चाहिँ के हो अलिकति स्पष्ट पारिदिनुहुन्छ कि? अनि कतिले भन्छ यो चाहिँ अब राहत वितरण गर्ने सङ्गठन हो, यो हित र अधिकारको लागि अलिकति परै छ भन्ने कुराहरू पनि जनगुनासोहरू आइरहेको छ। यसमा तपाईँको भनाइ के छ?
हुन्छ, यो विषयमा चाहिँ अब राहत भन्ने कुराहरू चाहिँ कस्तो भन्दाखेरि अब यहाँ सङ्घले गर्छ, समाजले गर्छ, विभिन्न व्यक्तिले गर्छ। एउटा एउटा मानव भएको कारणले गर्दाखेरि है, हामी यस पृथ्वीमा मानव भएर जन्मेको कारणले गर्दाखेरि अनि मानवले गर्नुपर्ने सेवा हो त्यो चाहिँ। अनि यो सङ्घले गर्यो भन्ने भन्दा पनि यो चाहिँ एउटा मानवताको एउटा हैसियतले गरेको एउटा सेवा हो। यो अप्ठ्यारोमा परेकोहरूलाई चाहिँ राहत उपलब्ध गरौँ भन्ने कुराहरू। यस कारणले गर्दाखेरि मलाई लाग्छ यो विषयमा हाम्रो त्यति ठुलो वाद विवाद नहोला। के हो भन्दाखेरि हामी मानवले मानवलाई गर्नुपर्ने एउटा सेवा मात्र हो त्यो चाहिँ। तर हाम्रो उद्देश्य भनेको चाहिँ मानव अधिकारवादी, हाम्रो मानिसहरू अप्ठ्यारोमा पर्दाखेरि वकालत गर्नको निम्ति जन्मेको सङ्घ हो यो।
जस्तै अहिले हालै एउटा पश्चिममा एउटा घटना घट्यो। अब यहाँ त्यहाँ चर्च चाहिँ त्यहाँ भत्काइयो अनि त्यहाँको चर्चहरू अनि डोजर लाएर भत्काइयो, त्यहाँ उठीबास भयो र त्यहाँ धेरै समस्याहरू आयो। त्यसमा के यो नेपाल क्रिस्चियन नागरिक सङ्घले पनि त्यस सम्बन्धी चाहिँ केही चासो लियो?
चासो लिएको छ यो विषयमा, किनभने एउटा धार्मिक क्षेत्र, एउटा चर्च, अनि त्यो ठाउँबाट भत्काइयो डोजर लाएर, जो हामी जो कोहीलाई थाहा छ। भत्काउने क्रममा त्यहाँका स्थानीयवासीहरूले धेरै गुनासो पोखेका पनि हामीले देखेका छौँ। अनि त्यो एकदमै सरकारको एकदमै अब त्यो सरकारको नियन्त्रणमा उनले आफ्नो बलमिचाइ गरेको पनि हामी पाउँछौँ त्यो कुरामा। तर त्योभन्दा पहिला कुरो चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि किन भत्काइयो भन्ने कुरो चाहिँ हामीलाई थाहा हुन जरुरी पर्छ र त्यो जमिन कसको थियो भन्ने कुरो पनि हामीले बुझ्नु जरुरी पर्छ। धेरैचोटि हामी विभिन्न ठाउँमा गएर बोली पठाउँछौँ, गरी पठाउँछौँ, तर वास्तविकतालाई हामी कतिचोटि बुझेका हुँदैनौँ। र वास्तविकता हामीले पहिलो कुरो बुझ्नुपर्छ, त्यहाँको खास कुरो के हो त। र त्यो भत्काइएको जमिन चाहिँ सरकारको जमिन रहेछ, ओइलिने जमिन रहेछ।
अनि त्यो भएको कारणले गर्दाखेरि सरकारले बारम्बार नोटिस दिँदा पनि त्यो गाउँका मानिसहरू कहाँ जाने त, अब नोटिस मात्रै दिएर भएन, यस्ता विविध कुरा रहेछन् त्यो भित्र चाहिँ। तर सरकारले एउटा कुरा चाहिँ ठुलो गल्ती गर्यो, एउटा धार्मिक क्षेत्र जहाँ चाहिँ दिनरात यो राष्ट्रको लागि प्रार्थना गरिन्थ्यो, यो राष्ट्रको भलाइ चिताइन्थ्यो, त्यो ठाउँलाई पनि उहाँले भत्काउनु भयो, तोड्नु भयो डोजर लाएर। यो चाहिँ एकदमै दुःखदायी कुरा हो। अनि यो सँगसँगै यो प्रति एकदमै हामी आपत्ति जनाउँछौँ यो कुराहरूमा। अब सरकारले त्यो कुराको, त्यो चर्चको क्षतिपूर्ति भनौँ अथवा अर्को कुनै पनि ठाउँमा पाए पर्ने ठाउँमा सरकारले त्यो कुरोलाई मध्यनजर राख्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ त्यो ठाउँमा।
हजुर, कुरा गर्दै जाँदाखेरि अहिले यो नेपाली ख्रिस्टियन नागरिक सङ्घ यता छ भने योभन्दा पहिले नेपाली इसाई नागरिक सङ्घ भन्ने एउटा सङ्घ त्यो पनि चलिरहेको थियो र अहिले पनि चलिरहेको छ। यो उस्ता उस्तै होइन, किन त्यो नेपाली इसाई नागरिक सङ्घ हुँदाहुँदै अनि नेपाली ख्रिस्टियन नागरिक सङ्घ किन यो गठन भयो त? यसबारे केही स्पष्ट पारिदिनुहुन्छ कि?
हुन्छ, यो चाहिँ काम गर्ने क्रममा यो चाहिँ कुनै ठोस कुराहरू होइन, लेखिसकेपछि यो चाहिँ भइहाल्छ भन्ने कुराहरू होइन। जस्तै हामी बाइबललाई हेर्छौँ, बाइबलमा जे लेखियो लेखियो, न त त्यसलाई कसैले काट्न सक्छ न त्यसलाई कसैले घटाउन सक्छ। त्यसरी नै विभिन्न धर्मग्रन्थहरू छन्, त्यो एकचोटि लेखियो लेखियो, न कसैले त्यसलाई घटाउन सक्छ न त्यसलाई काट्न सक्छ। यस कारणले गर्दाखेरि तर जुन सङ्घ संस्था जन्मिन्छन्, विधानहरू बनिँदै जान्छ, समय अनुकूल त्यसलाई परिमार्जन गर्दै गइन्छ। किन भन्दाखेरि चाहिँ समयले चाहिँ मागेको काम हो, मागेको कुरा हो है। हिजो हामी इसाई भनेर इसाई नागरिक सङ्घ भनेर हामी चल्दै थियौँ, त्यही इसाई नागरिक सङ्घलाई चाहिँ हामीले क्रिस्चियन नागरिक सङ्घ बनाएर हामीले अहिले त्यसलाई परिमार्जन गऱ्यौँ त्यो कुरालाई। यस कारणले गर्दाखेरि समयले मागेको कुरा यो हो। यति मात्रै भन्न चाहन्छु, यो समयले मागेको कुराहरू, किनभने समय र गतिशील छ अनि हामी समयलाई पछ्याउनुपर्छ। हामीले यदि हामी समयलाई पछ्याउन सकेनौँ भने हामी फेरि त्यही पहिलाको मानिसहरू भइपठाउँछौँ। यस कारणले गर्दा यो समयले मागेको कुरा हो।
भनेपछि यो चाहिँ समयअनुसार चेन्ज भएको अवस्थालाई हामी बुझ्न पर्छ।
ज्यू, हजुर।
त्यसो भए अब नेपाली ख्रिस्टियन नागरिक सङ्घले नेपालका सम्पूर्ण मण्डलीहरूको हित र अधिकारको बारेमा एउटा वकालत गर्छ।
हजुर,
तपाईँको अबको लक्ष्य र उद्देश्यहरू चाहिँ के छ अब आउने समयहरूमा?
आउने समयहरूमा चाहिँ योजनाहरू छन्। ती योजनाहरू चाहिँ हाम्रा देशका जति पनि क्रिस्चियन समुदायभित्र रहनुभएका उहाँहरूलाई एउटा ठुलो एउटा सहायता पुर्याउने र सहायता पुर्याउने क्रममा उनीहरूको जीवनलाई अप्ठ्यारो परेको बेलामा यदि त्यो सूचना हामी कहाँ आइपुग्यो भने हामी सिधै सरकारसँग हामी यो कुरालाई कुरा उठाउनेछौँ, सरकार पक्ष हामी जानेछौँ, कहाँसम्म पुग्नुपर्छ त्यहाँ हामी सरकार पक्षमा हामी जानेछौँ। त्यो कुरा उहाँहरूको निम्ति हामी बोल्नेछौँ अप्ठ्यारोमा परेको बेलामा। र एउटा तपाईँ र म यो धर्म निरपेक्ष भएको राष्ट्रमा बस्दै गर्दा तपाईँ र मैले मानिरहेको क्रिस्चियन जुन एउटा धर्मविधिहरू छ त्यसलाई हामीले आफ्नो स्वेच्छापूर्वक मान्न पाउनुपर्छ। र यो स्वेच्छापूर्वक मान्ने क्रममा यदि सरकारले र कुनै पनि सङ्घ सङ्गठनले यदि दबाब गर्छ भने हामी सरकार पक्षमा, हामी सरकारको अगाडि उभिएर हामी बोल्न सक्छौँ अथवा सरकारलाई हामी चुनौती दिन सक्छौँ। त्यो गर्नको लागि नेपाली क्रिस्चियन नागरिक सङ्घ जहिले पनि तत्पर र तयार रहनेछ।
हजुरले भन्दै गर्दाखेरि यो चाहिँ क्रिस्चियन मण्डलीहरूको हित र अधिकारको लागि अनि क्रिस्चियनहरूलाई भइरहेको समस्याहरूको लागि हामी बोल्नलाई र त्यो काम गर्नलाई हामी तयार छौँ भन्दै हुनुहुन्छ। यहाँनिर हामी फेरि अर्को कुरो के पनि बुझ्यौँ भने यो चाहिँ एउटा सरकारसँग आबद्ध भएको अथवा सरकारको समन्वयमा गर्ने एउटा सङ्गठन, काम गर्ने सङ्गठन भएकोले अनि सरकारले अनि जुन तपाईँहरूले चाहिँ जुन कुरो राखिरहेको बेला सरकारले चाहिँ त्यो नगर भन्दाखेरि तपाईँहरूले त्यस सम्बन्धी चाहिँ पहल नगर्ने हो कि? किनभने सरकारसँगको अनुमति अथवा समन्वयमा गर्ने एउटा सङ्घ भएको कारणले भरे क्रिस्चियनहरूको समुदायको चाहिँ त्यो हित नहुनु पनि सक्ला।
यो विषयमा चाहिँ हामी त नेपाली ख्रीष्टियन नागरिक सङ्घ, हामी नेपाली हो अनि हामी क्रिस्चियन भयौँ, हामी आस्थागत रूपमा, अनि हामी यो देशको नागरिक हौँ। सङ्घ भनेको त एउटा सरकारसँग अलिकति हामी जोडिएर चाहिँ काम गर्दै गरेको र हाम्रो विधानमा यो कुरो स्पष्ट रूपमा उल्लेख भएको कुरा छ। यो विधानले हामीलाई त्यो कुराहरू गर्न हामीलाई सिकाउँछ। यदि हामी विधानभन्दा बाहिर गयौँ भने मात्रै हो। यस कारणले गर्दाखेरि विधानले हामीलाई त्यो कुराको सबै काम गर्ने एउटा अनुमति दिएको छ अनि विधान पारित गर्ने पनि हाम्रो सरकार पक्षका मानिसहरू हुन्। यस कारणले गर्दाखेरि सरकारले भन्यो भन्दैमा होइन, तर हामीलाई हाम्रो आस्थालाई आँच पुर्याउने काम गर्छ भने हामी त्यो कुराको निम्ति वकालत सरकारसँग गर्नेछौँ।
भनेपछि तपाईँहरू सरकारसँगको समन्वयमा भए पनि तपाईँहरूको विधानले चाहिँ क्रिस्चियनहरूको हक र हितको लागि काम गर्न दिन्छ विधानले। त्यसपछि तपाईँहरू यो पक्षमा अगाडि बढिरहनु भएको छ। अझ तपाईँहरूको यो सङ्घले चाहिँ अहिलेसम्ममा के कस्ता कामहरू गरिरहेको छ?
विगत 2073 सालदेखि थुप्रै काम गर्नुभएको छ यो सङ्घले, सङ्घ मार्फत सङ्घद्वारा थुप्रै काम विभिन्न ठाउँमा राहत वितरण गरेको छ, अप्ठ्यारोमा परेकाहरूलाई सहायता गरेको छ, विभिन्न ठाउँमा आर्थिकको सहायता गरेको छ, विभिन्न कुराहरूमा, अनि बोल्नुपर्ने ठाउँमा बोलिदिएको छ, सहायता गरिरहेको छ। विभिन्न ठाउँमा थुप्रै छन् त्यस्ता सहायताहरू चाहिँ, थुप्रै छन्, त्यो भनेर साध्यै छैन, थुप्रै सहायता गरिरहेका छन् र विभिन्न ठाउँमा हस्पिटलमा गएर सेवा पुर्याइरहेका छन्, सहायता गरिरहेका छन्, ब्लडहरू डोनेसन गरिरहेका छन्, सहायता गरिरहेका छन्, विभिन्न अप्ठ्यारोमा परेका मानिसहरूलाई उठाइरहेका छन्। यो सङ्घले, सङ्घ मार्फत चाहिँ यो कुरा भइरहेको छ।
हजुर, अब अन्त्यमा जाँदा जाँदै यहाँहरूलाई म केही कुरा भन्न गइरहेको छु। अब यो नेपाली ख्रीष्टियन नागरिक सङ्घले अबको मण्डलीहरूलाई, इसाई मण्डलीहरूलाई, क्रिस्चियन मण्डलीहरूलाई के आशा अथवा के सन्देश दिलाउन चाहनुहुन्छ?
सम्पूर्ण नेपालमा रहनुभएका मण्डलीहरूप्रति उहाँहरूले गर्दै गरेको काम यदि त्यो परमेश्वरको वचन अनुसार ठिक छ भने, परमेश्वरको वचन मुताबिक गरिरहेको बेलामा यदि सरकार पक्षबाट र कुनै पनि त्यस्तो सङ्गठनले यदि हस्तक्षेप गर्न अथवा उनीहरूलाई त्यो काम गर्न रोक लाउँछ भने यो सङ्घ चाहिँ उनीहरूको लागि सिङ्गो सङ्घ उभिदिनेछ। के गर्नुपर्छ, कहाँ जानुपर्छ, त्यसको लागि यो सङ्घ तयार रहनेछ। हामीलाई सूचना आएसम्म र हामीले सुनेसम्म हामी यो काम गर्न तत्पर रहनेछौँ।
हुन्छ, यो अमूल्य समय दिएर विभिन्न देशवासी मण्डलीहरूको जिज्ञासालाई स्पष्ट पारिदिनु भएकोमा यस नेपाली ख्रीष्टियन नागरिक सङ्घका अध्यक्ष, केन्द्रीय अध्यक्षज्यूलाई म धन्यवाद दिँदछु।